जय मसीह। आज म तपाईलाई एउटा जीवको बारेमा बताउन चाहन्छु। यो जीव चाहिँ तपाईले कमेन्टमा लेख्नुहोला।
तपाईले देखिराख्नु भएको यो जीवमा दुईवटा एकदमै महत्त्वपूर्ण र एकदमै ठुलो र अमेजिङ विशेषताहरू छन्, जुन चाहिँ म तपाईलाई सामान्य रूपमा उल्लेख गर्नेछु र त्यसपछि म त्यसको तुलना हाम्रो इसाई आध्यात्मिक जीवनसँग गर्नेछु। दुईवटा विशेषताहरूमध्ये एउटा चाहिँ पुनर्जन्मको शक्ति अर्थात् रिजेनेरेसन पावर यसमा हुन्छ। अर्को चाहिँ सधैँ जवान रहने अर्थात् नियोटेनी प्रोसेसद्वारा यो सधैँ जवान रहने। यो दुई विशेषताहरू चाहिँ एकदमै महान विशेषताहरू रहेको छ। पहिला यसको पहिलो विशेषताको कुरा गरौँ जो यसको रिजेनेरेसन भन्ने हो। रिजेनेरेसन पावर अर्थात् पुनर्जन्मको शक्ति राख्ने। यसलाई तपाईले टुक्रा टुक्रा बनाएर तपाईले हात खुट्टा एकातिर, टाउको एकातिर, है गिदी एकातिर पारिदिनु भए पनि यसले ती मध्येबाट कुनै एउटा टुक्रा मध्येबाट आफ्नो पुरा शरीर, हात खुट्टा नाक कान सबै सेम टु सेम नयाँ बनाउन सक्ने क्षमता राख्छ। अर्को चाहिँ सधैँ जवान रहने नियोटेनी प्रक्रिया अर्थात् नियोटेनी प्रोसेसद्वारा यो सधैँ जवान रहने। यो विषयमा हेरौँ। यो भनेको एउटा यसको शरीरमा एउटा यस्तो हर्मोन उत्पादन हुन्छ जसले यसलाई सधैँ नयाँ बनाइराख्न, नयाँ बुढो नहुने र एकदमै कलिलो देखिरहने, जवान देखिरहने त्यो चाहिँ बनाउँछ। कम थाइरोक्सिन को स्तर प्लस रिजेनेरेसन जेनी एक्टिभेसन मिलेर यसको नियोटोनी बन्छ र यसैले गर्दा यो सधैँ जवानै देखिराख्ने, किशोर अवस्थामै देखिरहने तर वयस्क नहुने हुन्छ। अब यसको डिटेल तपाईलाई जान्न सक्नुहुन्छ, तर म यसको हामी इसाईहरूमा देखिने आध्यात्मिक जीवन, पाइने आध्यात्मिक जीवनसँग तुलना गर्न चाहन्छु। पहिलो त यसको पुनर्जन्मको शक्तिको बारेमा कुरा गरौँ। जस्तै हामी इसाईहरूको जीवनमा पनि पुनर्जन्मको क्षमता अर्थात् प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। जस्तै कि उहाँलाई विश्वास गर्ने कोही पनि व्यक्ति पुनः नजन्मेसम्म, फेरि नयाँ गरेर नजन्मेसम्म स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन भनेर भन्नुभएको छ। त्यसैले नयाँ गरेर जन्मको लागि येशू ख्रीष्टमा विश्वास गर्नुपर्दछ र विश्वास गरेर साँचो रूपमा ग्रहण गरिसकेपछि नयाँ गरेर जन्मिएको हुँदछ। तर यो जन्मको प्रक्रिया फेरि निरन्तर जारी राखिराख्नुपर्छ। विश्वासको जीवन पछाडि पनि निरन्तर जारी राखिराख्नुपर्ने देखिन्छ। जस्तो कि दिन दिन वा हरेक दिन हरेक पल नयाँ गरी जन्मिरहनुपर्ने देखिन्छ। दोस्रो कोरिन्थी 5:17 भने जस्तै ख्रीष्टमा हुनेहरू सबै नयाँ सृष्टिहरू हुन्छन् अनि पुरानोहरू सबै बितिगएका छन्, हेर अब नयाँ आएको छ। यसरी हरेक दिन नयाँ नयाँ गरेर जन्मिनु, पुरानोहरू यही जन्म नै हाम्रो दोस्रो जन्म हो। अनि हामी जुन जन्म चाहिँ शरीरमा बाँचुन्जेल दोहोरिरहने प्रक्रिया जारी रहिरहन्छ। अर्को विशेषता चाहिँ त्यो जीवको सधैँ जवान रहने थियो, जस्तै नियोटोनी प्रोसेस। अनि हामी इसाई जीवनमा पनि यो नयाँ अर्थात् येशूमाथि विश्वास गर्ने हामीहरू जति नै पुरानो भए शरीरमा वृद्ध हुँदै गए पनि आत्मिक रूपमा चाहिँ कहिले पनि हामी बुढा हुँदैनौँ। जस्तै गरी हामीलाई भन्नुभएको छ भजन सङ्ग्रह 103:5 भन्दछ, परमप्रभुले भन्नुहुन्छ, चिलको जस्तै नयाँ गरी तिमीहरूको जवानी म फर्काइदिनेछु, तिमीहरू माथि माथि उड्नेछौ तर थाक्ने छैनौ, दौडनेछौ थाक्ने छैनौ। यस्तै यस्तै कुराहरू यशैया 40 खण्डतिर भन्नुभएको छ। तर अन्त्यमा यी जीव चाहिँ अमर भने छैन, तर प्रभुलाई विश्वास गर्ने हामीहरूलाई अमर जीवन मिल्छ, अर्थात् येशू ख्रीष्टमा पुनरुत्थानको जीवन मिल्दछ।
जो सधैँ कहिले।